हेलो गाइज, म चाहिँ आज तपाईहरुलाई यो बौद्धमा रहेको, यो बौद्ध धाराटोलमा रहेको किमा हाउस लिएर जाँदैछु र एकैछिन भिडियोलाई हेरिदिनु होला। बौद्धको धाराटोलमा रहेको यो हट एन्ड स्पाइसीको एकदमै सँगै नजिकै रहेको छ र आज चाहिँ म यहाँ आइपुगेको छु र मसँग दाइहरू पनि हुनुहुन्छ। मैले आज छोटो भिडियो बनाउने कोसिस गरेको छु, अन्तिमसम्म हेरिदिनु होला। र यहाँको चाहिँ यो डम्पलिङ मोमो एकदमै मिठो लाग्यो र यो 20 पिस हुने रहेछ। मोमोको आकार सानो भए पनि एकदमै मिठो। र यो खेन्दुक टी मोमो र यहाँको परिकारहरू चाहिँ हरेक परिकारमा चाहिँ आफ्नै छुट्टै एक्स्ट्रा भनौँ न। र यहाँको मेनु पनि लगभग नर्मल नर्मलै देखेँ। र यता आउने प्लानमा हुनुहुन्छ भने र साथीहरूसँग यसो ग्यादरिङ खाजा र यहाँ पार्टी पनि गर्न मिल्ने प्रशस्त ठाउँ देखेँ मैले र बस्नलाई एकदम कोजी शान्त वातावरण। ल साथीहरू आउँदै हुनुहुन्छ भने र म चाहिँ यस पछाडि दाइ र म हामी चाहिँ बौद्ध घुमेर जाने भनेर चाहिँ यता छिरेछौँ र हामी एकछिन यहाँ रमाइलो गर्नेछौँ। र बौद्ध आउँदाखेरि बौद्ध यहाँ आइपुगेन भने चाहिँ अलिक के पुगेन जस्तो हुने रहेछ।
मर्लाई म हेर्नु यसलाई अड्केको।
र एकछिन यहाँ आएर हामी परिवारहरूसँग रमायौँ।
अड्क्यो कि यसलाई? ल अझै टिप्दैछ, अझै टिप्दैछ।
अड्केर पनि यो जति माथि हुँदै त्यति धेरै आउँछ क्या परेवा। अस्ति मैले देखेँ होला नि तिमीले काग र परेवा बसेर खानु होला नि।
प्रशस्त पर्यटकहरू देख्न सक्छौँ हामी। यो बौद्ध क्षेत्र एकदमै सधैँ भिडभाड यत्तिकै देखिरहन्छ, एकदम सुन्दर शान्त ठाउँ। र मेरो च्यानललाई सब्सक्राइब फलो गरिदिनु होला। म यस्तै यस्तै भिडियो लिएर फेरि फेरि आइराख्नेछु। Thanks for watching.